प्रधानमन्त्री हुनुहुन्छ, उहाँले फिल गर्नुभएको, तपाईँले महसुस गर्नुभएको छ? एक रति पनि उहाँले महसुस गर्नुभएको छैन। मैले चाहिँ गल्ती गरिरहेको छु, मैले यो गरिरहेको छु होइन, देशको अवस्थाको व्यवस्था अस्ततस्त पारेको छ, उहाँले गर्नुभएको, उहाँले गर्नु पर्यो के?
हाम्रो मोबाइल चार्ज गर्नु नपाउने स्थिति थियो। हाम्रो लुगा एक जोर भोज जानलाई पनि लुगा एक जोर पनि स्त्री हाल्न हामीलाई साइट हेर्नु पर्थ्यो। हतपत हाम्रो के काम हुन्छ, पहिला कति बजे बिजुली आउँछ भनेर हामी हेर्न जान्थ्यौँ, त्यही बजे चाहिँ हतपत स्त्री हाल्नुपर्ने हो किन भन्नुहोस् त।
पुलिसले रोक्यो, अब यो के गर्नु, यो केपीको झोलेहरू यो अब के भन्छ वर्दी लगाएका गुन्डाहरू हुन् यिनीहरू भनेका, माफिया गुन्डाहरू हुन्। यिनीहरूलाई पनि त चाहिन्छ त उज्यालो त, हामीलाई मात्रै चाहिने होइन नि त।
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो र हामी आएको राजनीतिमा पनि नेपालमा बसेर केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो।
कुलमान
अब बालेनले स्ट्याटस मात्रै लेख्ने होइन, फिल्डमा आउनु पर्यो, हाम्रो संरक्षण गर्नु पर्यो। बालेनले हाम्रो लिडरसिप दिनु।
कता हिँडेको टुकी बालेर, इन्भर्टर बालेर, कुलमान फालेर, सानो केटो हालेर, जनता हेरेको हेरे, जनता हेरेको हेरे, सरकार पेलेको पेले, सरकार पेलेको पेले, हामी हेरेको हेरे।
हामी अभिभावक विहीन भएर बसेका।
कुलमानको पुनर्बहाली गर, कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज गर।
कार्य सम्पादन मूलक शून्य के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि शून्य शून्य अङ्क थप्दै लाने भनेको हो होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामीले यहाँ भनिरहेको छौँ, 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बढिरहेको छ।
अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ।
जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62 63को आन्दोलनको अगाडि हामी लाग्यौँ। पुलिसका गोलीले पनि हामीलाई केही गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँहरूले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईँहरूले जसरी आज एउटा साङ्केतिक पुत्लालाई तपाईँहरूले निभाउनु हो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाईँ न्यायप्रेमी जनताका पक्षमा काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने सङ्केत दिनका लागि अदालतले कुलमानलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ। त्यस कारणले म भन्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाईँ यदि भ्रष्ट होइन, तपाईँ यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामीले गल्ती गरेका छौँ भनेर फिर्ता गर्न म अनुरोध गर्दै म यो कार्यक्रमलाई सम्बोधन गर्न कमरेड सुदेश पराजुलीलाई अनुरोध गर्दछु।
मैदान यस्तो मैदान हो जतिखेर सास।
तयार छौँ। तर जसरी यो सरकारले, यो केपी सरकारले कुलमान घिसिङलाई चाहिँ तपाईँको पदबाट मुक्त गरेर आफ्नो सालुलाई भर्ती गरेको छ, यो सरकारलाई मुर्दाबाद भन्न चाहन्छौँ।
कुरालाई सम्झना राखेर यदि निरन्तर
सरकारको काम कार्यप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न अहिले वर्तमान दुई तिहाई सरकार?
छैन, यो व्यवस्था लगभग लगभग ढल्ने स्थितिमा छ। यो व्यवस्था चलाउन सकिरहेका छैनन्। यो माटो विपरीतको, हाम्रो मूल्य मान्यताको विपरीतको भएको भएर पनि यो व्यवस्था टिक्नु सकेको छैन। यदि हाम्रो अवस्था परिवर्तन गर्ने हो भने हामीले व्यवस्था परिवर्तन गर्नै पर्छ।
आज कुलमानजीकै समर्थनमा निकाल्यो।
पुर्याउने अनि विभिन्न निकायहरूलाई, विभिन्न आयोगहरूलाई, त्यस्ता प्राधिकरणहरूलाई पार्टी कार्यालय बनाउने त्यो प्रवृत्ति जाग्यो नि त। त्यसका लागि भोलि अर्को पनि व्यक्ति यसरी नफसोस् भन्नको लागि सारा त्यो कुलमान घिसिङ 3 करोड नेपाली जनताको प्रतिनिधि भए पनि तामाङ।